पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेका पूर्व ऊर्जा मन्त्री तथा कंग्रेसका नेता दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडलाई नेपाल स्काउटले यही कार्तिक 20 गते 7 दिनको अन्तिम अल्टिमेटम दिएको थियो। स्काउटले यसलाई अन्तिम मौका भन्दै जायज यथाबाट उक्त रकम असुल्ने चेतावनी सहित सूचना जारी गरेको थियो। निर्धारित समयभित्र पनि रकम बुझाउन नआएमा स्काउटको जग्गामा बनेको भवन र सरसामान जफत गरिने स्काउटको चेतावनी थियो। तर खड्काले शक्तिको आडमा स्काउटको चेतावनीलाई गम्भीर रूपमा लिएनन्। बक्यौता तिर्नुको सट्टा उनले एउटा विज्ञप्ति जारी गर्दै अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा विषय तोडमोड गरिएको भन्दै आपत्ति जनाए। विगतमा राजनीतिक हैसियतका कारण यस्ता चेतावनी टार्दै आएका खड्काले यसपटक पनि त्यसरी नै व्यवहार गरे। अन्तत म्याद सकिएपछि बिहिबार स्काउटको जग्गा महानगरपालिकाको सहयोगमा खाली गरिएको छ। खड्काले नेपाल स्काउटको जग्गा कब्जा गर्दा पनि यसअघिका सरकारहरूले कुनै कदम चाल्न सकेका थिएनन्। अदालती निर्णयको समेत अवहेलना गर्दै खड्काको कम्पनीले जग्गा कब्जा गरिरहँदा पनि विगतका सरकारले कारबाही गर्न सकेको थिएन। राजनैतिक शक्तिको आडमा खड्काले स्काउटको जग्गामा लामो समयदेखि रजाई गर्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ, सरकार परिवर्तन भएको छ भने राजनीतिक दलको प्रभाव पनि कम भएको छ। जेनजी आन्दोलनले दलीय सरकार ढालिदिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। स्काउटको तालुकदार निकाय खेलकुद मन्त्रालयको बागडोर सम्हाल्न जेनजीकै प्रतिनिधित्व गर्दै बब्लु गुप्ता पुगेका छन्। यसकारण यसपटक भने खड्कालाई राजनीतिक संरक्षण मिल्न सकेन। अन्तत वर्षौंदेखि कब्जा गरिएको स्काउटको जग्गामा काठमाडौँ महानगर डोजर चलाउन सफल भयो। स्काउटको लैनचौर स्थित केन्द्रीय कार्यालय परिसरमा रहेको 3 रोपनी जग्गा प्राइभेट लिमिटेडले भाडामा लिएको थियो। 3 रोपनी जग्गा भाडामा लिए पनि करिब 12 रोपनी जग्गा प्राइभेट लिमिटेडले अतिक्रमण गरेर भोगचलन गर्दै आएको थियो। समयमा जग्गा भाडा भुक्तानी नगरेपछि 2081 वैशाख 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त जग्गा र त्यहाँ बनेको भवन लगायत संरचनामा सिलबन्दी गरेको थियो। सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड प्राइभेट लिमिटेडले भाडा चुक्ता गर्नुको साटो मुद्दा दायर गरी पटक पटक मुद्दा फिर्ता गरी बहाल चुक्ता गरेको थिएन। काठमाडौँ महानगरपालिका 29मा खानी विभागसँगै रहेको जग्गा स्काउटले प्राइभेट लिमिटेडलाई 2065 सालमा 10 वर्षको लागि भाडामा दिएको थियो। 2075मा भाडा सम्झौता समाप्त भए पनि प्राइभेट लिमिटेडले जग्गा छाड्न र फिर्ता गर्न अटेरी गर्दै आएको थियो। भाडामा दिएको बाहेक अतिरिक्त जग्गामा पनि प्राइभेट लिमिटेडले पार्किङको नाममा भोगचलन गरेपछि दुई पक्षबीच विवाद भएको थियो। उक्त विवाद जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनसम्म पुगेपछि अदालतले स्काउटकै पक्षमा आदेश दिएको थियो। प्राइभेट लिमिटेडले उक्त जग्गामा भवन निर्माण गरी पार्टी प्यालेस र होटेल तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएको थियो। अदालतको आदेशपछि स्काउटले 2079 मङ्सिर 28 गते प्राइभेट लिमिटेडको नाममा 35 दिने सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरेको थियो। उक्त अवधिमा स्थान खाली गर्नुपर्नेमा उच्च अदालत पाटनको फैसला र पटक पटक गरिएका पत्राचारहरूको अवज्ञा गर्दै आएको थियो। तर खड्काले भने उल्टो व्यवसायमाथि आतंक मच्चाएको आरोप लगाउँदै आएका थिए।
अहिले तपाईँ जति स्क्वायर फिटमा तपाईँ उभिनु भएको छ, एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईँहरूले पनि यो सम्प्रेषण अझ विस्तारमा गरिदिनु होला। म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि? के पर्यो राज्यलाई त्यस्तो? मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ? सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ?
दलका सरकार हटेसँगै नेता खड्काले स्काउटको जग्गामा पकड पनि गुमाएका छन्। यससँगै स्काउटमा खड्काले चलाउँदै आएको राज पनि अन्त्य हुने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा स्काउटले उक्त जग्गा खाली गर्न सफल भए पनि भाडा भने कसरी उठाउँछ भन्ने टुङ्गो लागिसकेको छैन।